लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर। लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। लामसाइला पिरती दुई दिन बाँचुन्जेल। 19 वर्षमा बिहे भएको। 20 वर्ष अहिले इन्डिया हुनुहुन्छ, दिल्लीमा।
श्रीमान
लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन। लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन। आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा। एउटै माया लाएको हामी, ऊ पवित्र म किन बदनामी। हे भगवान पर्यो जवाफ दिन। उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई, उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन। उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई, उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन। नबढाउ है मायामा दूरी दूरी, सुगन्ध देऊ ए मनको कस्तुरी। किन्न कहाँ पाइन्छ र माया बजार बजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै यता मन रमाउन। जहाजै जहाजै चढेर गइहाल्यौ मायालु। हेर्दा हेर्दै परदेशी भइहाल्यौ मायालु, गइहाल्यौ मायालु। नमस्कार, मेरो नाम सिता विश्वकर्मा,
कहाँ रे घर चाहिँ?
कपिलवस्तु।
कपिलवस्तु।
हजुर।
तपाईँले धेरै पहिलादेखि नै दाइ आइदिनुहोस् भन्नुभएको थियो कुराकानी गरिदिनको लागि है, अथवा गाउँछु भनेर भन्नुभएको थियो। त्यही गीत अथवा तपाईँको प्रतिभा लिनलाई तपाईँको घरसम्म आइपुगेका छौँ हामी। एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि कुराकानीमा जोडिन्छौँ।
हस् ल, म अहिले विष्णु माझीको गीत गाउँछु ल।
ओके।
हस्। लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन। लाइछु खाइछु भोकी छैन, टाउको ठोकी रोकी छैन। आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा, आइन आमा ओ यो तिजैमा। हजुर,
कतिको कस्तो भयो यो तिज?
यो तिज रमाइलो भयो अहिले।
रमाइलो भयो?
हजुर,
आमाकोमा माइत जानुभयो?
गएको
कति दिन बसेर आउनुभयो त नि?
भयो 3-4 दिन बसेर हिजो मात्रै घर आएको।
हो र?
हजुर।
3-4 दिन बस्दाखेरि कस्तो के के गर्नुभयो, के के खानुभयो, तिज कस्तो भयो?
रमाइलो भयो, दर खायौँ, दिदी बहिनी सब भेट भएको, दिदीहरू आउनुभएको थियो, दुईवटा दिदी हुनुहुन्छ, आउनुभएको थियो।
छोरी चेलीलाई स्पेसल कुन चाहिँ चाडमा बुवा मम्मीको घरमा जाम जस्तो लाग्छ?
उस्तै त सबैमा दसैँ तिहार तिज सबैमा जानु मन लाग्छ। खास गरी तिजमै सबै भेट हुँदा धेरै रमाइलो हुन्छ।
नाचगान रमाइलो पनि तिजमै धेरै हुन्छ होइन त?
हजुर
गरगहना पनि चिटिक्क लाएर देखाउन पाउने हो नि त तिज हो नि त, होइन?
हजुर एकदम। हजुर।
तपाईँ विवाहित कि अविवाहित?
विवाहित हो म।
कति वर्ष हुनुभयो र?
म अहिले 26 वर्ष पुगेँ।
हो र?
हजुर।
कति वर्षमा विवाह गर्नुभएको थियो त?
19 वर्षमा बिहे भएको, 20 वर्ष।
श्रीमान
अहिले इन्डिया हुनुहुन्छ, दिल्लीमा
के गर्दै हुनुहुन्छ?
होटल लाइनमा काम गर्नुहुन्छ।
होटल लाइनमा काम गर्दै हुनुहुन्छ।
हजुर।
तपाईँको श्रीमान विदेशमा अथवा इन्डियामा भारतमा हुनुभएका श्रीमानलाई एउटा स्पेसल गीतबाट सम्झिनुहोस् न, कसरी सम्झिनुहुन्छ? यो चाहिँ तपाईँको स्पेसल श्रीमानको लागि है त।
श्रीमानको लागि।
हजुर।
हस्। गयौ नि प्यारा धेरै धन कमाउन, सकिन एक्लै यता मन रमाउन, जहाजै जहाजै चढेर गइहाल्यौ मायालु, हेर्दा हेर्दै परदेशी भइहाल्यौ मायालु, गइहाल्यौ मायालु।
भक्कानिनु भयो त तपाईँ त।
अब यस्तै गीत मलाई मनपर्छ, यस्तै गाउँछु खासमा, धेरै जसो
श्रीमानको खुब याद आउँछ होला
आउँछ।
है, त्यही भएर पनि तपाईँ भक्कानिनु भयो, गीत गाउन सक्नु भएन। के भन्न चाहनुहुन्छ यतिखेर श्रीमानलाई?
श्रीमानलाई अहिले उहाँलाई थाहा छैन इन्टरभ्यू दिएको, मैले भनेको छैन, हजुरले बिहान मात्रै फोन गर्नुभयो, अहिले म कुरा गरेको छैन, काममा हुनुहुन्छ होला। श्रीमानको लागि अब एकछिनपछि अहिले फोन गरेर भन्छु।
कसरी सम्झिनुहुन्छ, के भन्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ श्रीमानलाई?
गीत गाउन त मलाई उहाँले नै हौसला दिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ।
अनि यतिखेर तपाईँले श्रीमानलाई सम्झिनु पर्दाखेरि तपाईँको श्रीमानलाई के तपाईँले के भन्नु छ कि भन्न खोजेको कुरा?
भन्नु त सम्झेको छु, राम्ररी काम गर्नु होला भन्न चाहन्छु। धेरै धेरै हिँड्नुपर्छ, धेरै जस्तो बाहिर हिँडिराख्नुपर्छ, अलि राम्ररी हिँड्नु होला भन्न चाहन्छु।
फोन कतिको गर्नुहुन्छ? हजुर। हो र? के गर्नुहुन्छ बाहिर हिँडेर?
डेलिभरी गर्नुहुन्छ होटलमा।
डेलिभरी, होटलमा डेलिभरी गर्नुहुन्छ है।
हजुर।
धेरै चिन्ता लाग्छ होला
चिन्ता लाग्छ।
है।
हजुर।
ओहो, ल हुन्छ, एउटा मिठो गीत गाइदिनुहोस्, त्यसपछि हामी कुराकानीमा जोडिन्छौँ।
लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर। लाजै लाग्यो हेरे भुइँतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिरती दुई दिन बाँचुन्जेल। लामसाइला पिरती दुई दिन बाँचुन्जेल। हजुर।
सिधा घरमा कति गाउनुहुन्छ तपाईँ?
घरमा गाइरहेको छु प्रायः जसो।
ओहो, घरमा को को हुनुहुन्छ?
हजुर। बाबु छ, एउटा छोरा छ, बाबु म आमा हुनुहुन्छ।
आमा, सासु आमा, सासु आमा र तपाईँ मात्रै अनि बाबु मात्रै बस्नुहुन्छ घरमा है।
हजुर। तिनजना। हजुर, तिनजना।
कतिको सपोर्ट घरबाट तपाईँले गाउने इच्छा कतिको सपोर्ट पाइराख्नु भएको छ
सपोर्ट श्रीमानले नै हो दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
है?
हजुर।
चाहना त सानैदेखि थियो होला नि, गाउनु भएको छ कहिले गीतहरू है?
थियो, गाइरहेको छु म सानैदेखि।
रेकर्ड गर्ने, गीत रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने खालको इच्छा पनि होला नि है?
छ एकदम। हजुर।
लाइभ दोहोरी कति गाउनुहुन्छ
अहिलेसम्म त गएको छैन, कहीँ गएको छैन म त्यति।
है? गाउने इच्छा छ?
हजुर।
छ एकदम।
कार्यक्रम ठुल्ठुलो कार्यक्रमहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु, इन्द्रेणी हेर्छु।
इन्द्रेणी हेर्नुहुन्छ?
हजुर।
जान मन लाग्छ, गाउन मन लाग्छ त्यहाँ गएर
लाइभ दोहोरी एकदमै जानु मन त छ एकचोटि।
है?
हजुर।
इन्द्रेणी जान मन लाग्छ।
हजुर।
इन्द्रेणीका कृष्ण कडेललाई तपाईँ यतिखेर सम्झिनु पर्दाखेरि गीतैबाट सम्झिनुहोस् न, कसरी गाउनुहुन्छ, हामी कसरी सम्झिनुहुन्छ, हामी हेर्न चाहन्छौँ।
एउटै माया लाएको हामी, ऊ पवित्र म किन बदनामी, हे भगवान पर्यो जवाब दिन। उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई, उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन। उनलाई मात्रै माया गर्ने मुटु दिएर मलाई, उनैलाई मैले नपाउने भाग्य लेख्यौ किन।
अत्यन्तै मिठो गाउनुहुन्छ सिता, अझै गाउँदै जानु होला होइन?
हजुर।
तपाईँका इच्छा आकाङ्क्षाहरूले एउटा अर्थपूर्ण बनाउनु, सफलताको शिखर चुम्नु होइन? हामी लगभग लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। एउटा गीत सुनौँ, त्यसपछि हामी कार्यक्रमको अन्त्य गर्छौँ।
नबढाऊ है मायामा दूरी दूरी, सुगन्ध देऊ ए मनको कस्तुरी, किन्न कहाँ पाइन्छ र माया बजार बजारमा। मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। धन्यवाद।
मिठो गाउनुहुन्छ। के लाग्छ तपाईँलाई, कसैले अवसर दियो गाउने, ल मेरो गीत गाइदिनुहोस् भन्ने कुरा गर्यो भने तपाईँ काठमाडौँ गएर गाउन सक्नुहुन्छ?
हजुर, सक्छु।
सक्नुहुन्छ।
हजुर।
कतिपय विवाहित भएका चेलीबेटीहरू त त्यति स्वतन्त्र हुँदैन नि त हाम्रो कतिपय नेपाली समाजमा, त्यही भएर सोध्न पुगेको। कतिको स्वतन्त्र छ तपाईँलाई लाइभ दोहोरी गाउन अथवा कसैले अवसर दियो भने गीत गाउन?
हजुर। मलाई त दिनुहुन्छ, जान दिनुहुन्छ, पठाउनुहुन्छ।
हो, ल हुन्छ, फेरि तपाईँसँग कुराकानीमा जोडिने छौँ सिता, अहिले भने बिदा हुन्छौँ।
हजुर।
समय संवादको लागि धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।